Hello, good morning. यतिखेर बिहानको 7:45 बज्दैछ। आज म ढिलै उठेको थिएँ, 7 बजीतिर उठेँ। अनि मुख धोएर ब्रुस गरेर तातो पानी खाइसकेकी छु। अब दाल पाकिसकेको छ, दाल मेरो पाकिसकेको छ। चिया खाने, अब रातो चिया बनाउँछु। दुधको चिया अहिले 2-4 दिनदेखि मैले रातो चिया खान थालेकी छु, किनभने मेरो टाउको पनि एकदमै दुख्न थालेको छ, कुनै किन हो। त्यही भएर मैले रातो चिया जाडोमा यति मरिच राखेर एकदमै ठिक हुन्छ, मिठो पनि हुन्छ, त्यही भएर रातो चिया खान्छु। अनि सब्जी काट्ने तयारी चलिरहेको छ मेरो। दाललाई सुकाउन घाममा राख्छु अहिले, किनभने 1-1.5 महिनादेखि म घरमा थिइनँ र दाल पनि यसो अलिअलि बिग्रिने जस्तो लागेको छ, त्यही भएर यसलाई घाममा सुकाउँछु। सब्जी काट्ने, यहाँ सब्जी, आजको सब्जी मेरो यही हो। कान्छो छोरो सुतिरहेको छ, उठ उदित, निन्द्रामा बिहाल छ यो, छिटो छिटो। जस्तो कि मैले पहिला पनि भनिसकेको छु हजुरहरूलाई, बाबा बित्नु भएको छ, त्यही भएर अब लसुन प्याज खाँदैनौँ अहिलेलाई। 45 दिनसम्म बार्नै पर्छ हाम्रो नेपालीको संस्कार। सो त्यही भएर बिना लसुन प्याजको मैले आज सब्जी पकाउँदैछु। यसमा तातो पानी गरेर हाल्छु, झानझुन पार्ने हो। पाँच फोरन सब्जी बनाउँछु, किनभने लसुन प्याज हाल्नु छैन। मैले दाल जिरा र हिङले, एभरेस्टको हिङ यस्तो राम्रो हुन्छ, यही हिङले र जिराले झान्छु। लसुन प्याज खान छैन, सो हिङ जिरा बेस्ट।
टमाटरको चटनी बनाउने हो, धनियाँ पत्ता टमाटरको चटनी जाडोमा एकदमै मिठो हुन्छ। यो टमाटर पकाउँदाखेरि यसमा यति नुन राखिदिएपछि छिटो पाक्छ अरे। खाना पकाउँदा पकाउँदा गीत गाउन मन लाग्छ, बानी पनि छ। एउटा गीत छ नि, हिन्दी गीत, कुन गीत छ एकदम राम्रो छ। कोरा कागज था ये मन मेरा, इसमें लिख दिया नाम तेरा। सरी, मेरो स्वर राम्रो छैन। धनियाँ पत्ताको चटनी बनाउनलाई तयार, अब तयारी गर्दैछु। म हुन त मिक्सी पनि छ मिक्सरमा, तर त्यसमा मलाई चटनी पिसेको मन पर्दैन। मलाई सिलौटामा चटनी पिसेको मनपर्छ, यो ढुङ्गाको सिलौटामा यस्तो राम्रो हुन्छ यसमा। अनि यो एउटा खुर्सानी राखेकी छु, अनि नुन, धनियाँ पत्ता, टमाटर छ, चटनी तयार। आमा छोराले खाँदैछौँ। बुनु कलेज गइछे, 11 बजे आउँछे, अनि उसले खान्छ। यति हिँड्छ यो सानो छोरा, यति हिँड्छ, अफिस जानुभन्दा पहिला हिँडेको हिँडेछ। ल हेर्नु, ल हेर्नु, खालि बाहिर भित्र फेरि हिँडेको। तयारी हुँदैछ, अफिस जाने तयारी। ल हेर्नु, कति बिजीको तयारी। छोरा हिँडो अफिस। सो आजको यही भ्लग थियो, सानो भिडियो थियो आजको, धेरै लामो भिडियो थिएन, सानो भिडियो मैले बनाएकी छु आजको। सो आज पालक पनिरको भिडियो मैले अपलोड गर्छु होला, साँझसम्म आउँछ होला त्यो भिडियो, या भोलि बिहानसम्म त्यो भिडियो आउँछ। मैले पालक पनिर बिना लसुन प्याजको कसरी बनाउँछु त्यसको रेसिपी मैले आज हाल्छु, त्यसको भिडियो बनाएरै नै मैले हाल्छु, हेर्नुहोला हजुरहरूले। र प्लिज यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गर्नुहोला। So thank you.